सुरुवात गर्दैछौँ। यस सभामा उपस्थित सम्पूर्ण नगरसभाका सदस्यहरूलाई म यस सभाको अध्यक्षको हैसियतलाई सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र यो सभालाई मर्यादित, अनुशासित र व्यवस्थित बनाउनको निम्ति सबै नगरसभाका सदस्यहरूले आफ्नो ठाउँमा महत्त्वपूर्ण भूमिका खेल्नुहुने।
सम्पूर्ण राजापुर नगरवासी तथा नेपाली नागरिकहरूप्रति हार्दिक श्रद्धाञ्जलीका साथै शोकाकुल परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दछु। उपचाररत सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रणका लागि जोखिमपूर्ण परिस्थितिमा साथै अधिकार प्राप्तिका निम्ति विभिन्न चरणका आन्दोलनमा क्रमशः हालसम्म बेपत्ता, घाइते र अपाङ्ग योद्धाहरूप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु। कोभिड-19
र त्यस्तै टपरा बजार प्रत्येक वडाको बजार छ, त्यता पनि हप्तामा एक दिन हाम्रो चाहिँ नगरपालिकाको स्रोत साधन गएर त्यहाँबाट फोहोर मैला उठाए राम्रो हुन्थ्यो कि भन्ने कुरा म राख्न चाहन्छु।
बाल बिटोरी तिरेर बसिरहेका र हालसम्म पनि लाल पूर्जा प्राप्त नगर्नुभएकाहरूलाई राजापुर नगरपालिकाले आफ्नै ऐन बनाएर उहाँहरूबाट उचित राजस्व लिएर हुन्छ कि उहाँहरूलाई लाल पूर्जा वितरण गर्ने कार्य यो कार्यक्रम पनि समावेश गरियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। अब जैविक प्रबन्धन लगायतका कुराहरू त समावेश भएको छ, तर उक्त डुबान बाह्रै मास डुबान हुने त्यस्ता क्षेत्रहरू पनि राजापुर नगरपालिका ती वडाहरूमा रहेको हुनाले त्यस्ता जग्गा धनीहरूलाई विशेष प्याकेजको व्यवस्था यो नीति तथा कार्यक्रममा गरियोस्। उहाँहरूलाई जस्तै उहाँहरूलाई अनुदानमा माछा पालन गर्ने कार्यक्रमहरू पनि यो नीति तथा कार्यक्रममा समावेश गरियोस्।
कमसे कम सकिन्छ भने 1.5 करोड, सकिन्न भने हाम्रो नगरसभाबाट प्राप्त भएको सबैभन्दा उच्च बजेट सिलिङ भए तापनि प्रदान गरियोस् भन्ने सभा अध्यक्षज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। डुबान क्षेत्रमा पर्ने जग्गाहरूलाई वर्ष सकिन्छ भने राहत स्वरूप उहाँहरूलाई त्यो डुबान क्षेत्रको जग्गाको पहिचान गरी मालपोत मात्र मिना गरी।
स्रोत साधन हाम्रो नगरपालिकाबाट विनियोजन गर्न सक्नुपर्थ्यो, त्यो सकेनौँ। तर पनि सङ्घीय सरकार, प्रदेश सरकारको सहयोगमा रङशाला निर्माण गर्ने काम भइरहेको छ। यस वर्ष पनि मलाई लाग्छ मोटामोटी सङ्घीय सरकारको खेलकुद मन्त्रालयबाट हामीले माग गरिसकेपछि 30 लाख रुपियाँ उसले उपलब्ध गराउने भनेर पत्र पठाइसकेको छ। त्यसको ठेक्का पनि भइसकेको छ, ठेक्का भइसकेको छ। सम्बन्धित ठेकदारलाई हामीले यो काम अगाडि बढाउनको निम्ति समय समयमा भनिरहेका छौँ।
यसमा हामीले भनेको बुँदा त्यो बाल बिटोरी सम्बन्धी ऐन बनाउने भन्ने बुँदा थप्नुपर्छ भनिएको थियो, अहिलेसम्म पनि थपिएको छैन। अन्य पनि धेरै कुराहरू साथीहरूले राख्नुभएको छ। यसमा के के सिमट्ने भन्ने कुरा अझै आज र भोलि बिहानसम्म सिमट्न सकिन्छ भनेपछि राखेका कुराहरूलाई सिमटौँ।
त्यहाँका प्राविधिकहरू नभेटेको उनीहरूलाई गुनासो छ। अनि हामी त्यस्ता कुरालाई बारम्बार दोहोऱ्याइरहने, खालि यहाँ एउटा पेस गर्यो, दस्तावेज बनायो अनि थपडी बजायो, पास गर्यो, त्यसको लागि मात्रै यो नेता कार्यक्रम होइन। त्यसकारण मेरो सल्लाह र सुझाव के हो भने सकभर सकिन्छ भने यो वर्ष हामी जति गर्न सक्छौँ फेरि घनीभूत रूपमा तपाईँहरूको कार्यपालिका मिटिङमा, कार्यपालिकाको बैठकमा छलफल गरियोस् र गर्नै पर्ने कामहरू मात्रै समेटेर छोटो र समष्टिगत नीति कार्यक्रम पेश गरियोस् भन्ने मेरो कामना हो। त्यसकारण र अब अर्कोतिर हामीले हरेक वर्ष नारा त लगाइरहेका छौँ यो कृषि पर्यटन र उद्योग भौतिक पूर्वाधार समावेशी र समृद्ध राजापुरको मूल आधार। तर राजापुर नगरपालिकाको वार्ड नम्बर 2 मा विगत 4 वर्ष पहिले स्थापित भएको अथवा त्यसलाई सुरुवात गरिएको यहाँको अति संवेदनशील अति महत्त्वपूर्ण योजना थारू राष्ट्रिय सांस्कृतिक सङ्ग्रहालय, जो राष्ट्रिय सङ्ग्रहालयको रूपमा पनि घोषित भएको छ। त्यो न नीति कार्यक्रममा पर्न सक्यो अहिलेसम्म, न त्यसको लागि स्थानीय सरकारले हेऱ्यो, स्थानीय सरकारको नजरमा, स्थानीय सरकारको कार्यनीतिमा पर्यो, न प्रदेश र सङ्घमा पर्यो। अहिले पनि बुँदा नम्बर 51 मा मैले हेरेँ, थारू सङ्ग्रहालय मात्रै भनिएको छ। यदि त्यही थारू सङ्ग्रहालयलाई मध्यनजर गरिएर राखिएको बुँदा हो भने मेरो आग्रह छ त्यसलाई संशोधन गरेर थारू राष्ट्रिय सांस्कृतिक सङ्ग्रहालय नामाकरण गरियोस् र त्यो बुँदालाई संशोधन गरियोस् र त्यसको लागि बजेटमा पनि समावेश गरियोस् भन्ने।
जुन बुँदा नम्बर 120 मा छ, वडा नम्बर 7 र 8 का लागि बर्थिङ सेन्टर सञ्चालन गर्ने प्रक्रिया अगाडि बढाइनेछ भन्ने छ। अब 3 नम्बरमा पनि अब वडा भएकोले गर्दाखेरि 3 नम्बरलाई पनि बर्थिङ सेन्टरको स्थापना को लागि यो नीति तथा कार्यक्रममा राखिदिएको भए अझ राम्रो हुने थियो। त्यसै गरी जुन हाम्रो प्रगति प्रतिवेदनहरू छ, वडाको विषयमा मात्र हामी आफ्नो वडाको लागि वडामा भएका क्रियाकलापहरूको मात्र थाहा हुन्छ, तर जुन नगरपालिका समग्र दसैँ वडामा भएका जुन विषयगत शाखाहरू हुनुहुन्छ, जस्तै स्वास्थ्य शाखा, शिक्षा शाखा, महिला बालबालिका शाखा अनि भौतिक पूर्वाधार शाखा, उहाँहरूको प्रतिवेदन खै प्रस्तुत, यो पनि प्रस्तुत गर्ने भए हामीलाई थाहा हुन्थ्यो कि हाम्रो राजापुर नगरपालिकामा यो प्रगति भएको छ, त्यो पनि हुन सकेको छैन। त्यसपछि जुन सार्वजनिक सुनवाई छ, सार्वजनिक सुनवाई पनि अब 4 वर्ष कटिसक्दा पनि हामी सार्वजनिक सुनवाई पनि गर्न सकिएका छैनौँ, जसले गर्दाखेरि यो कार्यक्रम पनि हुन सकेन।
सेवक कर्मचारी विकास साझेदार र सञ्चार जगतलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अन्त्यमा बजेट तर्जुमाका क्रममा सबैबाट प्राप्त भएको सहयोग बजेट कार्यान्वयनको क्रममा समेत रहिरहने अपेक्षा गरेको छु। धन्यवाद।
स्वास्थ्यकर्मी, चिकित्सक, नर्स, चालक, सुरक्षाकर्मी, कर्मचारी, जनप्रतिनिधि लगायतप्रति म उच्च प्रशंसा एवं हार्दिक सम्मान व्यक्त गर्दछु। साथै आवश्यक सहयोग गर्नुहुने योजना तर्जुमाका क्रममा विभिन्न तहबाट प्राप्त हुन आएका सुझावहरू, विगत तथा चालु आर्थिक वर्षका कार्यान्वयनबाट प्राप्त उपलब्धिहरू समेतका आधारमा आगामी आर्थिक वर्ष 78-79 को लागि गरिनेछ। कृषि पर्यटन क्षेत्रको अवधारणालाई बढावा दिइनेछ। युवाहरूको बढ्दो वैदेशिक पलायनलाई निरुत्साहित गरिनेछ। यसका लागि कृषि क्षेत्रमा आकर्षण बढाउन मागमा आधारित अनुदान साझेदारीको व्यवस्था गर्ने नीति बनाई कार्यान्वयन गरिनेछ। छनौट भएका उत्कृष्ट कृषकहरूलाई पुरस्कृत गर्ने व्यवस्था मिलाइनेछ। भूगोल र हावापानी सुहाउँदो जातको
सुरुवात गर्दैछौँ। यस सभामा उपस्थित सम्पूर्ण नगरसभाका सदस्यहरूलाई म यस सभाको अध्यक्षको हैसियतलाई सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु।
कृषि, पर्यटन, उद्योग र भौतिक पूर्वाधार समावेशी र समृद्धि राजापुरको मूल आधार भन्ने नाराका साथ बर्दियाको राजापुर नगरपालिकाको सभा असार 6 गतेबाट सुरु भएको छ। 3 दिनसम्म चल्ने उक्त सभामा पहिलो दिन नगर प्रमुखले उपस्थित सम्पूर्णलाई स्वागत गर्नुभएको थियो भने उपप्रमुखले आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। असार 8 र 9 गते नीति तथा कार्यक्रममा विस्तृत छलफल गरी बजेट पास गरिने बताइएको छ।
सम्पूर्ण राजापुर नगरवासी तथा नेपाली नागरिकहरूप्रति हार्दिक श्रद्धाञ्जलीका साथै शोकाकुल परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दछु। उपचाररत सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रणका लागि जोखिमपूर्ण परिस्थितिमा सेवा गर्ने स्वास्थ्यकर्मी, चिकित्सक, नर्स, चालक, सुरक्षाकर्मी, कर्मचारी, जनप्रतिनिधि लगायत योजना तर्जुमाका क्रममा विभिन्न तहबाट प्राप्त हुन आएका सुझावहरू, विगत तथा चालु आर्थिक वर्षका कार्यान्वयनबाट प्राप्त उपलब्धिहरू समेतका आधारमा आगामी आर्थिक वर्ष 78-79 को लागि निरुत्साहित गरिनेछ। यसका लागि कृषि क्षेत्रमा आकर्षण बढाउन मागमा आधारित अनुदान साझेदारीको व्यवस्था गर्ने नीति बनाई कार्यान्वयन गरिनेछ।
विपक्षमा रहने नगरसभाका सदस्यहरूलाई हुन्न भन्ने मत जाहेर गरिदिन अनुरोध गर्न चाहन्छु। यसै गरी अब यो पक्ष र विपक्ष दुईटैमा नभएका तटस्थ रहनुहुने नगरसभाका सदस्यहरूलाई म मत दिन्न भन्ने आफ्नो ध्वनि मत राखिदिनको निम्ति अनुरोध गर्न चाहन्छु। कसैले पनि तटस्थ बस्ने र यो बजेटको विपक्षमा रहने कुरा आफ्नो ध्वनि मत जाहेर गर्नुभएको छैन। त्यसकारण म यो सातौँ नगरसभामा हाम्रो आर्थिक वर्ष 2078-79 को बजेट केही संशोधन सहित पारित भएको घोषणा गर्छु। धन्यवाद। यसपछि विनियोजन ऐनको विपक्षमा रहने नगरसभाका सदस्यहरूलाई हुन्न भन्ने मत जाहेर गरिदिन अनुरोध गर्न चाहन्छु।